जुन काम गरेको थिए, जुन तरुण दलसँग हिँड्दै गर्दाखेरि तरुण दलको जुन क्रियाकलापमा, जुन वैचारिकमा, जुन आन्दोलन उहाँहरूसँग एउटा माया पाएको थिए, जुन तरुण दलले गर्नुभएको जुन नेविसङ्घमा जुन माया दिनुभएको छ, यसमा म तरुण दल सिंह टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु भने आज तरुणहरू जागेको छ, विशेष गरी धरानमा यो तरुणहरू जागेको छ। सुनसरी जिल्लाको सम्पूर्ण क्षेत्रमा हुँदै गर्दा आज पहिलो नम्बरमा धरानमा सुनसरी क्षेत्र र क र खको अधिवेशन हुँदै गर्दाखेरि आज तरुणको एउटा छुट्टै ऊर्जा र छुट्टै जोस जागेको मैले देखिरहेको छु। आज यो हलमा देखिराख्दा विभिन्न युवा साथीहरू कोही कता थिए होला, कुन व्यवसायमा थियो होला, कुन के कार्यमा गरेको थियो होला, तर आज तरुण दलको अधिवेशनमा आउँदै गर्दा जुन जिम्मेदार लिन्छु भनेर आउँदै गर्दाखेरि जुन तरुणका साथीहरू आउनुभएको छ, म उहाँलाई देखेर म आफू नै एउटा ऊर्जावान भएको म सम्पूर्ण साथीहरूलाई म जानकारी गराउन चाहन्छु। तरुणका साथीहरूमा म के अनुरोध गर्न चाहन्छु भने आज यस ठाउँमा, आज हाम्रो यो नेपालको जस्तो देशमा जुन चाहिँ आज राजतन्त्र र गणतन्त्र जति बहस चलिरहेको छ, त्यस बहसमा पनि गणतन्त्रको पक्षमा आज तरुणहरूले आवाज उठाउँछ। तरुणहरूले विभिन्न युवाहरूलाई गणतन्त्र नै ठिक हो भनेर जुन उहाँले चाहिँ एउटा विचार गोष्ठी राखेर विभिन्न युवाहरूलाई भन्छ भने मैले विश्वास लिएको छु। त्यसकारण सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज हामी तरुण दलसँग लामो सहकार्य गर्दै गर्दाखेरि विभिन्न कुरामा अगाडि बढ्दै गर्दाखेरि हामीले तरुणसँग एउटा लामो सम्बन्ध नेविसङ्घसँग भएको म सम्पूर्ण तरुण साथीहरू तथा युवा साथीहरूलाई म जानकारी गराउन चाहन्छु। म अर्को के भन्न चाहन्छु भने तरुण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज तरुण युवाहरू, कति युवाहरू ट्र्याकभन्दा बाहिर गएको छ होला, कति युवाहरू ट्र्याकमा बसेर हिँडिरहेको छ होला। त अब यो क्षेत्रीय समितिले एउटा के चाहिँ प्रतिबद्धता जनाउनु पर्छ भने, अब यो क्षेत्रीय समितिले के चाहिँ प्रतिबद्धता जनाउनु पर्छ भने तरुणमा बसेको युवाहरूलाई तरुणमा लिएर अगाडि बढाउनुपर्छ। तर तरुणबाट बाहिर गएको युवाहरूलाई, जो कुलतमा फसेको युवाहरू हुन्छ, त्यस्तोलाई पनि हामीले चाहिँ सम्झाएर बुझाएर शिक्षित गरेर चेतना जगाएर तरुणमा ल्याएर हामीले चाहिँ आफ्नो देशमाथि बागडोर सम्हाल्नुको लागि तमाम युवाहरूले यसमा ओभरटेक गर्छ भने मैले विश्वास लिँदै आफ्नो नेविसङ्घको तर्फबाट आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद, जय नेपाल।
सिपाही जस्तो भएर हामी चाहिँ त्यतिखेर खडा हुनुपर्छ। यो भनेको चाहिँ हामीले अलिकति समय ढिलो भयो, अलिकति हामीलाई अलिकति अगाडि भन्नु पर्थ्यो भन्ने नभइकन जतिखेर हामीलाई चाहिँ खबर आउँछ त्यतिखेर चाहिँ हामी तरुण दल चाहिँ जनताको घर घरमा पुग्न एकदम जरुरी छ। अब हिजोको दिन जस्तो छैन, किनकि यहाँहरूलाई सर्वविदितै छ धरान उपमहानगरपालिका भनेको अहिले यहाँनिर धरानको अहिले प्रमुखहरू पनि प्रमुख हुनुहुन्छ, उहाँहरू पनि तपाईँको अहिले अर्कै भिन्न व्यक्तिहरू हुनुहुन्छ, हाम्रो पार्टीमा राजनीतिक पार्टीबाट भन्दा नि फाल्टोबाट आउनु भएको छ। त्यसैले गर्दाखेरि अबको दिनमा हामीले भोलि यो ठाउँमा चुनाव जित्नको लागि, पार्टीलाई चुनाव जिताउनको लागि कस्तो खालको हामीले भूमिका खेल्नुपर्ने हो त्यो कुरामा अलिकति जोड पनि दिनुपर्ने हुन्छ। र हिजोको जस्तो अब समय छैन, अब सधैँभरि भाषणले मात्रै पनि अब चुनाव जितिँदैन। अब हामीले भाषणमा भन्दा पनि बढी काममा जोड दिनुपर्छ र अब हामीले यसैलाई तरुण दलले नै यसरी यो कुराहरू चाहिँ सिकाउँदै जानुपर्ने हुन्छ। किनभने अब पुरानो शैलीमा अब हामी केही कुरामा पनि अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी अब नयाँ ढङ्ग, वैज्ञानिक ढङ्गले हामी अगाडि बढ्नुपर्छ। मैले भन्ने गर्छु, समाजमा सामाजिक काम गर्न सकिएन भने राजनीति गरेको अर्थ रहँदैन। त्यसैले गर्दाखेरि अब हामीले राजनीति गर्नु छ, राजनीतिको लागि राजनीति गरेर अगाडि बढ्नु छ भने समाजमा केही काम गर्नै पर्छ, सामाजिक काम गर्नै पर्छ। त्यही भएर सामाजिक काम गर्नका लागि जनताको घर घरमा हामी पुग्नै पर्छ। अब अहिले हामी केही पर्यो भने हामी कहाँ जान्छौँ? अदालत जान्छौँ, सिटिओकोमा जान्छौँ, जिल्ला इलाका प्रशासनतिर जान्छौँ। अब हामीले त्योभन्दा पनि बढी हामीले के गर्नुपर्छ? हामीलाई केही अप्ठ्यारो पर्दाखेरि हामी जनताको घरसम्म जाने, हामी त्यो खालको एउटा वातावरण बनाउनुपर्छ, जनतासँग जानुपर्छ। अब हाम्रो साथी भनेको जनता हो र हामी जनतासँग जान सक्ने खालको एउटा त्यो खालको एउटा माध्यम बनाउनुपर्छ र हरेक कुरामा हामीलाई जनताले साथ दिनको लागि जनताको काम गर्नुपर्छ। जनताको काम गर्न सकिएन भने अब राजनीति गरेको अर्थ पनि रहँदैन र यो कुरा चाहिँ हामीले अलिकति लिन जरुरी छ। र अन्तमा फेरि पनि अब आज बन्ने नयाँ कार्य समितिहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै मेरो भनाइ पनि यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
पुगिसकेपछि केन्द्रीय महाधिवेशनमा हामी रोकिएको थियौँ र लोकतान्त्रिक पार्टीभित्र अलोकतान्त्रिक निर्माण हुँदै त्यतिखेर एउटा कार्य समितिको चयन भएको थियो। त्यो इतिहासमै एउटा कालो रात्रि थियो। तर अहिले पाँचौँ महाधिवेशनमा हामीले नेपाल तरुण दलले पाँचौँ महाधिवेशन सफल पार्नुपर्छ भन्दै गर्दा सुनसरी जिल्लामा हाम्रो नेपाल तरुण दलका सभापति आदरणीय दाइ सिजन गुरुङजीको नेतृत्वमा अहिले सम्पूर्ण नगर र तपाईँलाई उहाँहरूको अधिवेशन सकिसकेको अवस्थामा आज नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 ले सुनसरीमा पहिलो अधिवेशन पुरा गर्दै गर्दाखेरि म नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 का सभापति, वर्तमान सभापति श्री गणेश लिम्बूज्यूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँको कार्यक्रम पुरा भएको छ र आज हुने नेपाल तरुण दलको सुनसरी क्षेत्र नम्बर 1 को र प्रदेश सभा क र ख को पाँचौँ महाधिवेशनले फेरि पनि आगामी पूर्ण कार्यकालमा नेपाल तरुण दललाई अगाडि चिनाउनेछ। नेपाली काङ्ग्रेसलाई बलियो बनाएर फेरि सुनसरी क्षेत्र नम्बर 1 मा प्रदेश सभा क र खमा र सिङ्गो धरानमा नेपाली काङ्ग्रेसको असल नेतृत्व लिएर जनतालाई सेवा गर्ने मौका दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशाका साथ आगामी आउने कार्य समितिलाई पनि अग्रिम रूपमा शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
लिडर्सहरू, उपस्थित भएका सम्पूर्ण पार्टी, युवा, हरेक तह तबकामा रहेर पाल्नुभएका सम्पूर्णमा म जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल, जय तरुण। आज बिहान एउटा तस्बिर सार्वजनिक भयो, त्यो मात्र आतिथ्य प्रदान र ग्रहण हो, त्यो मात्रै, त्योभन्दा अरू केही होइन। आजभन्दा 71 वर्ष 6 महिना 17 दिन अगाडि, 71 वर्ष 6 महिना 17 दिन अगाडि माने 2010 10 गते स्थापना भएको तरुण दल 71 वर्ष 6 महिना 17 दिन पछाडि हामी एउटा ऐतिहासिक दिनमा छौँ, जहाँ सुनसरी क्षेत्र नम्बर 1 प्रदेश सभा 1-1 र 1-2 को पदस्थापन कार्यक्रम भइरहेको छ। त्यो मानेमा हामी एउटा ऐतिहासिक दस्तावेज हौँ। तरुण दलको जब बीपी महामानव हामी भन्छौँ, हामी कति बीपीको अनुयायी, बीपी जस्तो बन्न खोज्छौँ। तरुण दलको त्यो मानेमा स्थापना भएको बीपी कोइराला ज्यूले त्यो उद्देश्यबाट स्थापित गर्नुभएको थियो। दुईटा मात्र उद्देश्य हो, एउटा तरुणलाई राष्ट्रको युवाहरूको मुद्दालाई गाउँ गाउँसम्म सहभागी सन्देश सर्नको निमित्त पार्टीलाई एउटा शक्तिशाली खम्बाको रूपमा अगाडि बढाउने थियो। र अर्को छ तरुण दलको काम, पार्टीभित्र भएका नेताहरू जो इमान्दार छन्, निष्ठावान छन्, ती नेताहरूको अन्यायमा परेका, पार्टीभित्र अन्याय परेका, त्यसको विरुद्धमा पनि बोल्नुपर्ने थियो। त्यसैले बीपी कोइरालाले भन्नुभएको छ कि तरुण दललाई, तरुण दल भनेको बाफ्रे सङ्गठन होइन, यो साथीको सङ्गठन हो, साथीको हैसियत हो। आज त्यो तरुण युवाहरूले बुझ्नु भएको छ छैन, मलाई लाग्छ। 2015 सालको निर्वाचनमा जब नेपाली कङ्ग्रेसले गाउँ गाउँमा बस्ती बस्तीमा तरुण सङ्गठन गरेर पठाए, 2015 सालमा सबैभन्दा ठुलो शक्तिशाली पार्टी भए र नेपाल जनताबाट निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले बनाउन सफल भयो। त्यसपछि 2054 साललाई म स्मरण गर्न चाहन्छु, 54 साल त्यो टाका तरुण दललाई निष्क्रिय बनाउने काम भयो पार्टीबाट। 54 सालको स्थानीय इलेक्सनमा कहाँ पुग्यो भन्दा जब तरुण दललाई निष्क्रिय बनायो त्यो समयमा स्थानीय इलेक्सनमा 26.1% मात्रै स्थानीय इलेक्सनमा हामीले नतिजा आयो। फेरि तरुण दललाई सक्रिय बनायो। त्यसपछि आदरणीय नेता बालकृष्ण खानज्यूलाई, त्यसपछि जब जब तरुण दल सङ्गठित भएर अगाडि बढ्छ तब तब पार्टीले राम्रो नतिजा हासिल गरिरहेको छ। त्यसैले तरुण दलको एउटा विशिष्ट भूमिका छ, ऐतिहासिक विरासत छ। नेपालमा ठुला ठुला मयु भन्ने पार्टीहरू पनि जन्मिएका थिएन जतिखेर तरुण दल जन्मिएको थियो। जतिखेर तरुण दलले को भूमिकाको कारणले नेपालको सत्ता नेपाली काङ्ग्रेसको हातमा आएको थियो। त्यसैले म आज शुभकामना दिन चाहन्छु सुनसरी 1, प्रदेशसभा 1, 1 1 2 को तरुण साथीहरूको पदस्थापन कार्यक्रम छ। म अग्रिम रूपमा सफलताको कार्यकालको शुभकामना दिन चाहन्छु। तपाईँहरू तरुणको इतिहास फेरि एउटा छ, तरुण दल कहिले पनि कुनै व्यक्तिको कुनै नेताको पेवा भएको छैन है। तरुण दल आफ्नो खुट्टामा आफ्नो विवेकले आफ्नो हैसियतले अगाडि बढेको छ। मलाई विश्वास छ आजको अधिवेशनबाट निर्वाचित पदस्थापन हुने तरुण युवाहरू पनि सो विवेकले चल्नु सक्नुहुन्छ, चल्नुहुन्छ भन्ने मलाई दृढ विश्वास छ। र नेपाली काङ्ग्रेस प्रदेश सभा 1-1 तपाईँहरूको साथ सहयोग समर्थन रहेको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय किराँत। र किराँत राईहरूको महान चाड साकेला बाहुली अहिले धुमधामको साथमा भएको हुनाले म त्यसको पनि साकेलाको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका विशिष्ट अतिथि कोशी प्रदेश सदस्य एवं नेपाल तरुण दल सुनसरीका अध्यक्ष सृजन गुरुङज्यू, त्यस्तै प्रदेश सदस्यज्यूहरू सन्तोष विक, गणेश परियार, गोविन्द बस्नेत, जिल्ला सचिव आदरणीय दाई माधव घिसिङज्यू, महाधिवेशन प्रतिनिधि चन्द्रशेखर लामाज्यू, डायसमा आसीन अन्य अतिथिगणहरू, नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिकाका नगर सभापति डाइनामिक लिडर प्रिय मित्र श्याम पोखरेलज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्णमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल, जय तरुण। यो चाहिँ नि कार्यक्रममा कति भाषण कति भाषण भन्नुहुन्छ तर म तपाईँहरूसँग धेरै समय लिन चाहन्न। आज चाहिँ नि यस नेपाल तरुण दलको पाँचौँ अधिवेशन हुँदै गर्दा यो क्षेत्रको त अब दोस्रो हो, तथापि चाहिँ नि अब यसलाई चाहिँ नि गन्दै जाँदा नम्बर वाइजले यो पाँचौँ महाधिवेशन हुन गएको छ। र चाहिँ नि यो पाँचौँ महाधिवेशनसम्म आइपुग्दाखेरि नेपाल तरुण दलको चाहिँ नि विधानले धेरै ठाउँहरू चाहिँ नि क्रिएट गरेको छ। विधानले यति धेरै ठाउँ दिएको छ, यहाँ चाहिँ कसैले कसैलाई चाहिँ बाँच्नु पर्ने, मैले त्यो पाएँ, ढिस्काले त्यो पाएँ, फल्नाले त्यो पाएँ भन्ने ठाउँ हुँदै छैन। यहाँ सहमतिले, सहकार्यले सबै मान्छेलाई सबैको स्थान सुरक्षित छ। यस कारणले गर्दाखेरि अब आउने तरुण दलका साथीहरूले सहमति सहकार्यका साथ अगाडि बढ्नु हुने यहाँ चाहिँ यहाँहरूलाई शुभकामना दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। आज चाहिँ तरुण दलको आकर्षण घटिरहेको छ। विभिन्न चाहिँ दलका चाहिँ च्याउपडा जस्ता दलहरू उदाइरहेका छन्। यो कारण के हो भन्दा हाम्रो नेपाली काङ्ग्रेसमा, हाम्रो पार्टीमा यो चाहिँ एउटा उखान छ नि नेपालीमा चाहिँ के भन्छ, के अरे सौताको रिसले पनि श्रीमानको चाहिँ के भने जस्तो यहाँ चाहिँ एकछिन क्या फल्नाले टिकट पायो, टिस्काले टिकट पायो, मैले पाएन, यसलाई हराउँ त्यसलाई भरौँ, त्यसको फलस्वरूप आज धरानले सिङ्गो भोगिरहेको छ। यो भोग्दै गर्दा कसलाई घाटा भयो? तमाम नेपाली काङ्ग्रेसका नेपाली लोकतन्त्रप्रति चाहिँ विश्वास गर्ने नेपाली नागरिक, धरानवासी सबैलाई चाहिँ घाटा भएको छ। तसर्थ त्यस्तो गर्ने नेताहरूलाई नेपाल तरुण दलले कदापि छोड्नु हुँदैन भन्ने चाहिँ यहाँ अब गठित हुने चाहिँ अब आउने कार्य समितिका साथीहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु। र चाहिँ अब बन्ने कार्य समितिका क्षेत्रीय सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का कार्य समिति, 1-1 का कार्य समिति, 1-2 का कार्य समिति सम्पूर्णलाई म चाहिँ बधाई तथा शुभकामनाको चाहिँ सन्देश दिन पनि चाहन्छु, शुभकामना भन्न चाहन्छु। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय तरुण, जय नेपाल।
रूपमा हामीले क्षेत्र प्रदेशको यो प्रतिज्ञा पत्र वाचन गर्नु गइरहेकोले गर्दा आफ्नो नाम र पद चाहिँ खाली ठाउँमा वाचन गर्नुहोला। ल मैले सुरु गरेँ। प्रतिज्ञा पत्र राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तरुण एकताप्रति निष्ठावान रही नेपाल तरुण दल प्रदेश सभा, क्षेत्रीय सभा सुनसरी 1-1 र 1-2 कार्य समितिको आफ्नो आफ्नो पद भन्नुहोस्। पदमा रही म आफ्नो आफ्नो नाम भन्नुहोस्। ले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण, सम्वर्धन एवं नेपाल तरुण दलको विधानको पूर्ण पालना गर्दै दलको उद्देश्य परिपूर्ति गर्न शहीदहरूलाई साक्षी राखी मन, वचन र कर्मले समर्पित र प्रतिज्ञा गर्दछु। ल धन्यवाद। सम्पूर्ण पदाधिकारीज्यूहरूले आफ्नो आफ्नो।
गुमाइराखेको छ। भनिन्छ one man one vote one rights, त्यो हामीले गुमाइराखेका छौँ। त्यसैले मैले जिल्ला कार्य समिति र मेरा जिल्लाबाट केन्द्रमा प्रतिनिधित्व गरिराख्नुभएका केन्द्रीय सदस्यज्यूहरूसँग सल्लाह गरेर सम्भवतः यो चारवटा निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न गराइसकेपछि सबैभन्दा मुख्य, सबैभन्दा महत्त्वपूर्ण जिल्ला अधिवेशन हामी चाहिँ यो प्रजातान्त्रिक अभ्यासलाई चाहिँ सुनिश्चित गर्दै सबै मतदाताहरूको मत हाल्ने अधिकारलाई मध्यनजर गर्दै जिल्ला अधिवेशन सभ्य र भव्य रूपमा चाहिँ चुनाव गराएर सम्पन्न गराउने इच्छा छ। त्यसका निम्ति हाम्रा जिल्ला कार्य समिति लगायत क्षेत्र नगरका र सम्पूर्ण वडाका तरुण साथीहरू तयार हुनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। आदरणीय उपस्थित मेरा तरुण साथीहरू, आज जो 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 जुन जुन जिम्मेवारी जुन जुन ठाउँबाट तपाईँले पाउनुभएको छ, मलाई विश्वास छ तपाईँहरूले त्यसलाई इमान्दारितापूर्वक ग्रहण गर्नुहुन्छ। यो तपाईँहरूको लागि जिम्मेवारी एक क्षण एक समय फेसबुकमा फोटो हालेर हार्दिक बधाई खानुको लागि मात्रै होइन, तपाईँहरूले पाउनुभएको जिम्मेवारी तपाईँहरूको कार्यकालसम्म इमान्दारितापूर्वक पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मैले भन्ने गरेको छु, काम गर्दै जाँदाखेरि अवरोध, अब्सट्याकल्सहरू अवश्य पनि आउँछ। त्यो अवरोधलाई चिर्दै जानु नै तरुण दल हो र चिरेर जानुहुन्छ र सफलता आफ्नो हातमा पार्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। अन्तत जाँदा जाँदै मेरा तरुण साथीहरूलाई म एउटा कुरा भन्न चाहन्छु। तपाईँहरू यो समितिमा रहेर काम गर्दै गर्दा तपाईँहरू अल्छी हुनुभयो, तपाईँहरूले सोचे अनुसारको काम गर्नु सक्नु भएन भने अल्छीको हातमा असफलता बाहेक केही पनि पाउन सकिन्न। तपाईँले पाउनुभएको जिम्मेवारीलाई तपाईँको कार्यकालसम्म लगनशील भएर, क्रियाशील भएर लागि पर्नुहोस्। काम गर्दै जाँदाखेरि आज काम गरे भोलि त्यसको प्रतिफल पाउँछ भन्ने चाहिँ होइन, पक्कै पनि। यसको एउटा लामो बाटो छ, हिँड्दै जानुहोस्, अविरल रूपमा आफ्नो कदमहरू नरोक्नुहोस्, हिँड्नुहोस्, थाकुन्जेलसम्म हिँड्नुहोस्। जब थाकेर तपाईँलाई एक पाइला सार्नु पनि तपाईँलाई चाहिँ हम्मे हम्मे हुन्छ, म सक्दिनँ अब भयो यतिमै सकियो भन्ने जब तपाईँलाई महसुस हुन्छ, त्यतिखेर अठोट गरेर एक पाइला अगाडि बढाउनुहोस्। किनभने सफलता त्यही एक पाइलाको अगाडि तपाईँलाई पर्खेर बसिराखेको हुन्छ। त्यसैले आदरणीय मेरा तरुण साथीहरू, तपाईँहरूले फेरि पनि तपाईँहरूले पाउनुभएको जिम्मेवारीलाई पूर्ण निष्ठापूर्वक पुरा गर्नुहुनेछ र नेपाल तरुण दलको गरिमालाई, नेपाल तरुण दल सुनसरीको गरिमालाई भोलिका दिनमा पनि नेपाल मुलुकभरि नै जसरी हिजोको दिनमा थियो त्यसरी यथावत राख्नुको लागि सक्रिय भएर लागिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरू माझबाट बिदा हुन्छु। हस् त, नमस्कार, जय नेपाल, जय तरुण।